इनरुवा नगरपालिका वडा नम्बर 4 मा विकासका नाममा आफ्नो कार्यकर्ता पोस्न भएको नहरलाई मासेर बाटो निर्माण गरेर स्थानीयको पानी निकास बन्द गरिएको छ।
पुरानो 4 मा नहरको जुन बाटो छ त्यो सम्बन्धी कुनै किसिमको वार्डलाई जानकारी नदिकन कसले गरेको त्यो पनि थाहा छैन। आज यहाँ आउँदाखेरि यो सतोले काम गर्दैछ नगरपालिकाको स्टाफले। त्यो स्टाफ को हो, कसले पठाएको, त्यो सम्बन्धीमा वार्डलाई कुनै किसिमको जानकारी दिएको छैन।
भनेपछि यो कसले, मेयरले चाहिँ तपाईँको वार्डलाई बाइपास गर्न खोज्यो?
मेयरले पठाएको हो भने त बाइपासै गर्न खोजेको हो। त्यो सम्बन्धी केही जानकारी छैन।
के गर्नुहुन्छ त यसरी बाइपास गर्न खोज्यो भने तपाईँलाई वार्डलाई चाहिँ?
बाइपास गर्न खोजे भने हामी त विकासमुखी काम गर्ने मान्छे, हामी विकासमा काम गर्नका लागि बाध्यता गर्दैनौँ, तर काम कसले गर्छ, कतिको गर्छ त्यो चाहिँ हुनुपर्छ। यो बाइपास गरेर हामीलाई जनप्रतिनिधिलाई साइड लाएर कसैले हिँड्यो भने हामी त्यसलाई छोड्दैनौँ।
सफा गरेर पैनी निकासा बनाउनु पर्यो, अनि त्यसपछि यो बाटो बन्नु पर्यो। यो पैनी जबसम्म निकासा हुँदैन तबसम्म यो बाटो बन्दैन, किनभने यसको निचोडमा यो खाल्टो चाहिँ खन्नै पर्यो, दुईतिरबाट चाहिँ पैनी मजाले निकालिदिनु पर्यो अनि बाटो बनाउनु पर्यो।
राम्रो हुन्थ्यो।
मलाई कुनै पनि थाहा छैन, तर चाहिँ मैले देखेको बचपनदेखि देखेको यहाँ दुईटा नहर छ, एउटा ठुलो छ एउटा सानो छ। यो यतापट्टिको सिँचाइको लागि बनाएको हो, यो चाहिँ यतापट्टि खोलामा जाने हो, थुरो पानी चाहिँ खोलामा जाने हो। यहाँ दुईटा नहर छ।
भनेपछि यो नहर पुरेर अहिले बाटो बनायो।
यो नहरलाई पुरेर बाटो बनाएर चाहिँ हेर्दै हुनुहुन्छ।
अब यसले के गर्छ?
अब मलाई के थाहा के गर्छ, अब बाढी आयो भने बस्ती
बाढी साडी पहिरो
बाढी आउँछ, हामी डुब्छौँ, हामीले बग्छौँ, सारा पानी हामीले बगिरहेको छौँ नि।
डुब्छ, सिधा कुरो हो। बस्ती मूर्खले पनि भन्छ नि, ऊ उहाँ पर चाहिँ तपाईँलाई बन्द छ होइन, पुरै बन्द छ। अब पानी होइन, अब त्यो
होइन, पहिला उता गएर पहिला त्यहीँ गएर निरीक्षण गरौँ, पहिला त्यहाँ
अनि
चाहिँ नखोलिकन त यो पानी त गाउँ
निरीक्षण गरौँ अनि मात्रै उ गरौँ के।
अब
डुबाउँछ त।
त्यसरी हुँदैन, पहिला त्यहाँ गएर निरीक्षण गरौँ अनि मात्रै उ गरौँ।
यो के गरेपछि यो बनाउँदा हुन्छ
यो चाहिँ अब यो नहरलाई खोलिदियो भने चाहिँ, सफा गराइदियो भने चाहिँ ठिकै हुन्छ, होइन भने त यो बस्ती डुब्छ सिधा।
नगरपालिकाले?
हजुर,
अनि कसले बनाउँदैछ? यसको जिम्मेवारी हेर्ने कसको छ अहिले?
हेर्ने काम त मलाई नै जिम्मेवारी दिएको छ।
पैसा कसलाई दिएको छ?
पैसा सैसाको कुरो छैन। मेयर साहबको आदेशमा कसले कसले मिलेर निवेदन हालेको थिए यहाँका पब्लिकहरूले, अनि त्यहाँबाट बनाइदिएन कहाँसम्म छ के छ,
अनि वार्डलाई जानकारी नदिकन गर्यो अरे नि त।
उहाँहरूलाई किन जानकारी छैन?
वार्ड वार्ड त्यही त्यही भन्दै हुन्छ।
त स्थानीय तहको काम वडाले उपभोक्ता समिति गठन गरेपछि निर्माण गरिने गरे पनि यहाँ भने सिधै गराइएको छ।
उसले भन्यो मलाई केही जानकारी छैन। अब योजना फाँटको अब डीले कुनै जानकारी छैन भनेपछि
हमर देखियौ ओतेक लौड़ी लसा काम करबे देबै, मेयर साहबके आदेश छै काम करबे देबै तऽ करऽ दियौ, नहि करबे देबै तऽ ई वार्डेके खरीदल छियै सबटा, तऽ वार्डेवला सब लए जाउ, सब काम वार्डेवला करौ। नगर करबै छै तऽ वार्डवलाके एहिमे की भेल? एहिठिना तऽ भए गेल यऽ पार्टी पोलिटिक्सके हिसाब किताब, नहि बुझलियै?
जानकारी दिए पर
एमाले वाला काम करबे लागै छै तऽ कहै छै जे कांग्रेस वाला एना गाँड़िमे उंगरी हालै लए जाइ छै।
जानकारी हो,
कांग्रेस मेयर साहब ओतऽसँ आदेश करै छै ई काम कर दै छै तऽ एमाले वाला के गाँड़ि फाटऽ लागै छै एकदम।
जानकारी वार्ड।